ओहो, काम धन्दा छोडेर टोपी र चस्मा लाएर कता आयो यार, हिरो पल्टेर यार दाइ यार, नमस्कार।
आज तिमीलाई भेट्न आएको नि मेरो भाइ।
अनि के हो त नि यो झुन्डा आएको फेरि?
के?
यो?
यो चाहिँ जिल्ला स्याङ्जा, जिल्ला स्याङ्जा अर्जुन चौपरी गाउँपालिका अन्तर्गत यो रापकोटको सल्यान घर रहेछ उहाँको, मिन गुरुङको, होइन? हाल पोखरा हुनुहुन्न रहेछ उहाँ रामबजारमा। उहाँको आँधी खोला दोहोरी साँझ पनि रहेछ, होइन?
छ। छ पोखरा हो, रामबजार।
रामबजारमा।
हो।
त्यसपछि उहाँ युकेमा हुनुहुन्न रहेछ, उहाँको फ्यामिली युकेमा।
हो।
त्यसपछि हाम्रो सामाजिक सञ्जालमा भेट भयो।
भयो।
भएपछि म आउँदैछु ढिलो पनि किन्दै हजुरलाई एउटा छत्रे टोपी र एउटा रेमन चस्मा तपाईँलाई म उपहार ल्याउँदैछु, के भन्नुहुन्छ भन्नुभयो। अनि हुन्छ सर, अब हजुरले मेरो भिडियो हेरेर मन पराइदिनु भयो, सामाजिक सञ्जालमा नि कुराकानी भयो, अब हजुरको ल्याइदिन्छु भनेपछि ल्याइदिनु नि त सर, म लाएर हिँड्छु भने पोखरा आइसकेपछि अनि मेरो बहिनीको पूजन मोबाइल पसल, त्यो पूजन मोबाइल पसलमा छोडिदिए नि हुन्छ भनिसकेपछि उहाँले पूजन मोबाइल पसल भन्ने कुरो उहाँको दिमागमा सेटिङ भइसकेको रहेछ, होइन? खोज्दै खोज्दै आउनुभएको छ, पूजन मोबाइल पसलमा आएपछि डिलेमन किन्दै हजुरको दाइ हो भनेर मेरो बहिनीसँग भन्नुभएको छ मोबाइल पसलमा। उहाँ भनिसकेपछि त्यसपछि यो चस्मा र यो टोपी हजुरको दाइलाई मैले युकेबाट ल्याइदिएको भनेर मेरो बहिनीलाई बुझाउनु भएको छ, कमला लामिछानेलाई। अनि आजै पठाइदिनुहोस् है भन्नुभएको रहेछ। अब आजै पठाउनु त गाउँ हो, म त ले कहाँ छु नि, अब त्यो पठाइदिन्छु भन्दाखेरि गाडीको असुविधाको कारणले आउन सकेन। अनि यो हिजो आइपुग्यो, हाम्रो ऋषि भाइले ल्याइदिए। अनि हिजै भिडियो बनाउने भनेको हिजो फेरि म काममा जान पऱ्यो, होइन? अनि आज चाहिँ म काममा अति व्यस्तता भइनँ। अनि अहिले
उहाँको बोलीको त एकदम पक्का रहेछ नि त, होइन? एकदमै पक्का रहेछ। यस्तो टोपी लाएर, चस्मा लाएर, अनि यो टोपी यता लाउन पायो भने त फेरि नि यार।
होइन, लाइन्छ, अब त्यो सबै चिज मिल्दै जान्छ।
आफू यस्तो हिरो भएर मान्छे चिन्नै नसक्ने भएर बर्खामा मान्छे खेत रोप्न गयो भने ऊ टोपी लाएर चस्मा लाएर हिँड्यो भने यार।
होइन। अनि यो फेरि अब कहीँ लेखपढ गर्नु पऱ्यो, कहीँ नम्बर हान्न पऱ्यो भने आँखा अलिकति उ हुन्न। अनि यहाँ फेरि मैले पावर वाला चस्मा यसमा हाल्ने भाइ।
ए, त्यो त्यता हाल्ने, त्यो त्यता लाउने।
त्यो त्यता
चाहिँ अब नछोड्ने, यो छोड्ने होइन, होइन?
यो यहाँ पावरवाला चस्मा हुन्छ।
भनेपछि उहाँले सरले पठाइदिनु भयो। सरको बोली एकदम पक्का रहेछ, मान्छे एकदम विश्वासिलो, होइन, भरपर्दो।
मिन गुरुङको।
उहाँ बोलेपछि चाहिँ युकेदेखिबाटै तपाईँलाई चाहिँ यो रेबनको ओरिजिनल चस्मा र भुइँको चाहिँ काउबोय टोपी टक्क लिएर त तपाईँलाई एकदम सुहाउँदा यार।
ल्याइदिनु भयो र पोखरा होइन,
शीतलो पनि देखियो। अब तपाईँ कोही काम गर्दाखेरि यताउति हिँड्दा घाँस सास बोक्दाखेरि त भन्दाखेरि पनि हिँड्दा डुल्दा।
होइन, यसको मैले यसको इज्जत राखिसकेपछि यो मिन गुरुङ सरले ल्याइदिएको चिजले यसलाई मैले इज्जत राखेँ भने नि यसले मेरो इज्जत राख्छ। यसको इज्जत मैले राखिनँ भने मेरो पनि इज्जत राख्दैन भाइ, म त्यसरी बुझ्ने। र पोखरा आइसकेपछि मेरो भिडियो कल पनि भयो, बहिनीको दोकानमा दिइसकेको छु भनेर।
अनि चस्माले कस्तो देख्नु भएको त नि?
चस्माले एकदम टाढाको दृश्य देखिँदैछ क्या, यो नजिक कालो कालो देखिँदैछ होइन, तर यसरी टाढा हेर्दाखेरि पुरै पुरै सफा देखिँदो रहेछ क्या।
आकाश देख्नु आकाश कस्तो देख्नुभयो?
मेरो पावरवाला चस्मा भन्दा
चस्मा ल्याउनु त।
यो चस्माले
ल्याउनु मलाई चस्मा जस्तो उहाँले यो देखिराख्नुहुन्छ होइन, यो यसरी एउटा शीतलो टक्क देखिने भयो क्या ऊ, होइन? चस्मा अलि यो जुम मिलाउनु पर्छ, ल लिनुहोस्। त्यसै देख्नुभएछ होइन त?
त्यही भएर तपाईँलाई पनि सम्झाउनु भएको थियो।
के भन्नुभएको थियो मलाई?
अब चिरञ्जीवी भाइ र डिलेमन किन्दै तपाईँ अब आफ्नो खेतीपाती सकेर एक दुई दिन रेस्ट गरेर आउनुभन्दा मलाई एक दिन पहिला मलाई फेसबुकमा कुरो गर्नुहोस्। अनि त्यसपछि मेरो दोहोरी साँझमा आउने चिरञ्जीवी र भाइ र ढिलोमणि केसी दाइ अनि रोमान्टिक भन्नुभयो।
जाने हो, दाइकोमा जाने।
मैले 1-2 गतेसम्म भनेको छु, त्यहाँसम्म अब नुहाइ धुवाइ गर्न पऱ्यो।
च्याट्ट परेर जानुपर्छ है।
होइन, च्याट्ट पर्नु पऱ्यो, नुहाइ धुवाइ पनि गर्न पऱ्यो।
राम्रो राम्रो पुरै दोहोरी साँझमा राम्रो राम्रो तरुनी हुन्छन् बुढा।
अब ती कुरा मलाई चाहिएन। त्यसपछि नुहाइ धुवाइ गरेर एक दुई दिन रेस्ट गरेर अब साउनको 1 गतेबाट 5 गतेभित्र गइन्छ भाइ, त्यही नै हो। ल।
भनेपछि खुसी हुनुहुन्छ नि सरसँग?
म किन खुसी हुन्न भाइ, सामाजिक सञ्जालमा भेट भएर।
अनि सरलाई बिर्सने होइन नि फेरि?
कहाँ बिर्सिन्छ यार? कहाँ बिर्सिन्छ?
बिर्सेर फेरि च्याप होला।
होइन, बिर्सँदा नि बिर्सेन, अब अलिकति लामो होला सक्ला। यो पर्वत जिल्लाको के अरे पर्वत जिल्ला के अरे नगरपालिका 14 नगर पर्वत जिल्लाको 14 यो के अरे आर्थरको भरत गुरुङजीले नै लाइट पठाइदिनु भएको छ, मैले सम्झिराखेको छु होइन, आर्थरको डाँडा गाउँको।
अनि हाम्रो उहाँ सुरेश सरले हल पठाइदिनु
त्यो होइन, त्यो पठाइसक्नु भएको छ, तर उहाँहरूसँग कुरो भइराखेको छ, तर हाम्रो भरतसँग कुरो भएको छैन। अब भोलि या पर्सिमा अब हामी चाहिँ कुरो गर्दै गर्ने हो भाइ। अब यो टाइमको व्यस्तताले गर्दा गर्न नि भ्याइएन।
हुन्छ, हस्, धन्यवाद।
होइन, ल त्यही नै हो। ल
ल ल, चट्ट हिरो भएर हिँड्नुहोस् त।
ल।
ओहो, डिलामुनि कृष्ण चेन्ज भएको छ नि यार।
चेन्ज हुन्छ नि भाइ।
अनि त्यो 70,000को टी-सर्ट थियो नि त, कता गयो त?
अब त्यो धोएर राखेको छ भाइ, कुन कुना छ, अब खोज्न टाइम लाग्छ के, कृषक हो के म।
हो।
ल त्यही नि खोइ मलाई थाहा हुँदैन भाइ।
यो टी-सर्ट पनि 4000को हो बुढा।
पार्सल पार्सल लगाएको।
4000को टी-सर्ट। 22,000को चस्मा।
घडी।
10,000को तपाईँको टोपी।
घडी।
40,000को घडी होला। मेरा भाइ, 5-6 लाख अब सिख्री र औँठी हान्यो भने त बुढो त करोड।
होइन, मलाई सुन त मलाई मन पर्दैन भाइ।
हो?
सुन मलाई मन पर्दैन।
ल।
यो सुनले ज्यान जान्छ।
ल, ल, ठिक छ, ठिक छ। ल, जानुहोस् अब घरतिर।
ल, ल, हस्, ल।
अब। ल।